www.sabscast.com, sabscast.com. Love and the Revolution. यतिखेर हामीले खुसीको खबर त सुनि नै सक्यौँ, जहीँ तहीँ तेरिया मगरलाई कङ्ग्रेचुलेसन्स भनिएको छ। यतिखेर उहाँ चाहिँ फोन लाइनमा आउनुभएको छ। तेरिया, hello, how are you?
Hello, I'm fine. Tell me, हजुर।
Fine मात्र भनेर कहाँ भन्न पाइन्छ, I'm very happy होइन र? Congratulations.
Thank you so much. अब त्यो म त यति धेरै खुसी छु कि लाइक you know मेरो खुसीको सीमै छैन, किनकि अब झलकको लाइक you know यति ठुलो प्लेटफर्म जितिसकेपछि त म धेरै खुसी छु।
त्यही त, यता नेपालमा पनि तपाईँको जुन जित्नुभयो त्यो हामीले थाहा पाएर हामी असाध्यै धेरै खुसी छौँ। तेरिया कहाँ हुनुहुन्छ, तेरिया के गर्दै हुनुहुन्छ भनेर धेरैले मलाई सोध्नुभयो, त्यही भएर म खोजिरहेको नि तपाईँलाई कहाँ जानुभयो भनेर।
ए म अहिले फिनाले भइसक्यो अनि होइन, अब म झलकको विनर भनेर अनाउन्स भइसकेँ, म धेरै खुसी छु। एन्ड यो सबैको श्रेय मेरो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू तथा बुवालाई यो जान्छ, किनभने उहाँहरूले मलाई यति सपोर्ट गर्नुभयो, यति माया दिनुभयो। विभिन्न देशबाट, विभिन्न क्षेत्रबाट लिडिङ गरेर हुन्छ, एक्लै बसेर घरमा बसेर भोट गरेर हुन्छ कि यति धेरै भोट गर्नुभएको छ अनि यति धेरै माया दिनुभएको छ र मलाई पहिला पनि दिनुभएको छ र अहिले पनि त्योभन्दा नि अझै बढी दिनुभयो। अनि त्यसको लागि एकदमै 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 धन्यवाद भन्न चाहन्छु। र मलाई लाग्छ कि अगर हजुरहरूको होइन साथ, हजुरहरूको आशीर्वाद म माथि यसरी रहिरह्यो भने मलाई अगाडि बढ्नबाट कसैले रोक्न सक्दैन भनेर।
तपाईँको रियाक्सन कस्तो थियो? तपाईँले यस्तो कम्पिटिसन, यस्तो हाई प्रोफाइल व्यक्तिहरू, सफल व्यक्तिहरूसँग कम्पिटिसन, तपाईँलाई लागेको थियो जित्छु भनेर?
अब जब अनाउन्स भयो रिजल्ट, तब त मेरो एक्सप्रेसन र मेरो लाइक म यति खुसी थिएँ कि म यति चिल्लाइरहेको थिएँ, तपाईँले टिभीमा पनि हेर्न सक्नुहुन्छ त्यो होइन। अनि वाइल्ड कार्ड एन्ट्री भयो थियो। अनि अहिले झन् कहीँ पनि यस्तो भएको छैन कि वाइल्ड कार्ड एन्ट्रीले कहिले जितेछ भनेर पुरा अहिलेसम्म जुन पनि रियालिटी सो भएको छ कसै पनि भएन, यो हिस्ट्री नै क्रिएट गरेको हामीले। त्योभन्दा पहिला त अलिकति डर पनि लाग्थ्यो, नर्भस पनि लाग्थ्यो, because Shantanu दादा अनि सलमान दादा यति धेरै फेमस हुनुहुन्छ यहाँ र आफ्नो करियरमा पनि ठुलो नाम बनाइसक्नु भएको छ उहाँहरूले, र उहाँहरूसँग लाइक you know कम्पिटिसनमा खडा हुन म लाइक त्यो मेरो लागि ठुलो कुरा थियो र जित्छु भनेर, किनकि मतलब बहुत नर्भस, तर मलाई एउटा आशा पनि थियो किनकि मलाई सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको साथ थियो, म माथि उहाँहरूको आशीर्वाद थियो र मलाई त्यसले अलिकति कन्फिडेन्स पनि आएको थियो। बट म बस यही प्रे गरिरहेको थिएँ कि hope for the best, hope for the best भनेर। र फाइनली रिजल्ट अनाउन्स हुँदाखेरि म धेरै खुसी, धेरै खुसी। सबैभन्दा पहिला मैले thank you God भने, मेरो दिलबाट आवाज निक्लिरहेको थियो, म thank you God and सबै मलाई जो जसले मलाई सपोर्ट गर्नुभएको थियो, त्यही मेरो दिलबाट आवाज निक्लिरहेको छ।
यता नेपालमा त हजुरबुवा कस्तो खुसी हुनुहुन्छ, हजुरबुवालाई फोन पाउनुभयो रे अनि उताबाट नातिनीले जित्नुभयो भनेर, अनि हजुरबुवाले सानैदेखि कति सपोर्ट गर्नुभएको रहेछ है तेरियालाई।
हजुर, फ्यामिली, पुरा फ्यामिलीले धेरै सपोर्ट गर्नुभएको छ र I think so फ्यामिलीको सपोर्ट अगर हुँदैन भने लाइक होइन केही पनि गर्न सकिँदैन। त्यही भएर मैले फ्यामिलीलाई पनि धेरै thank you भन्न चाहन्छु, यति सपोर्ट गर्नुहुन्छ।
प्रोग्रामभरि तेरियालाई एकदम याद आउने खालको कुनै यस्तो घटना छ जुन बिर्सनै नसकिने? वाइल्ड कार्ड एन्ट्रीबाट प्रवेश गरेको मान्छे, यति टफ कम्पिटिसन, के कुरा याद छ एकदमै?
I think so किनकि होइन म एज अ च्यालेन्जर आएको थिएँ र फेरि फेरि गएको थिएँ र फेरि दोस्रोचोटि एज अ वाइल्ड कार्ड आउँदाखेरिमा जब सिलेक्ट भएको मोमेन्ट थियो, त्यो मोमेन्ट चाहिँ कहिल्यै भुल्न सक्दिनँ, because एकचोटि एलिमिनेट भएपछि कस्तो फिल हुन्छ भन्ने मैले कहिले लाइफमा फेस गरेको थिइनँ, तर अहिले मैले फेस गरेँ र धेरै नराम्रो हुँदो रहेछ त्यो मोमेन्ट। मैले त्यो कहिले पनि भुल्ने छुइनँ र जब म सिलेक्ट भएको थिएँ वाइल्ड कार्डमा त्यो मोमेन्ट चाहिँ कहिले भुल्ने छुइनँ। म यति धेरै खुसी थिएँ किनकि फेरि एलिमिनेट भएपछि फेरि हार्डवर्क गरेर फेरि आउँदाखेरि चाहिँ कस्तो खुसी लाग्ने रहेछ।
तपाईँले जितिसकेपछि अहिलेसम्म के के भयो त?
अहिले त त्यही इन्टरभ्यूहरू चलिरहेछ, अब जितेको भलक लाइक हुन्छ नि, अब जितेपछि कन्फरेन्सहरू चलिरहेछ।
तपाईँलाई के प्रश्न एकदम धेरै सोधिएको छ अहिले?
अनि अब त्यो चाहिँ हजुरले सोध्नुभएको छ, त्यही सोधिरहेको थिएँ कि तिमीले एक्सपेक्ट गरेको थियौ लाइक होइन त्यस्तो त्यस्तै कुराहरू।
यो कसैले सोध्नु भएको छ कि छैन, जुन प्राइज मनी पाउनु भएको छ 30 लाख रुपियाँ आइसी अनि ब्रान्डेड कार पाउनु भएको छ, यो चाहिँ अब तपाईँले कार त अब अभियसली युज भइहाल्छ, पैसा केहीमा खर्च गर्छु त्यस्तो केही प्लान छ त?
खै मलाई त त्यस्तो थाहा छैन अहिले, मैले केही प्लान गरेको छैन, तर जे गरे पनि मैले एउटा हुन्छ नि राम्रै काममा युज गर्नेछु, तर मलाई अहिले चाहिँ थाहा छैन।
अहिले त मुम्बईमा बसिरहनु भएको छ नि होइन?
हजुर, होइन।
अनि पढाइ पनि कस्तो राम्रो छ अरे, त पढाइमा पनि कति ट्यालेन्टेड हुनुहुन्छ अरे।
र हजुर, मेरो स्कुलले पनि, यहाँको मुम्बईको स्कुलले पनि धेरै सपोर्ट गर्नुभएको छ होइन, किनकि अब मेरो स्कुलले चाहिँ छुट छ, तर छुट्दा पनि होइन लिभ, स्कुल लिभहरू जति पनि दिनुभएको छ। अनि यो भोटिङ हुँदा पनि स्कुलले धेरै सपोर्ट गर्यो, अनि स्कुल छुट्दाखेरि पनि धेरै सपोर्ट गर्यो। सो मलाई पनि मैले छिटै कभर अप 8 स्ट्यान्डर्डमा।
अहिले कुन क्लासमा पढ्दै हुनुहुन्छ?
ड्याड पनि यही हुनुहुन्छ
ए, ड्याडी, तपाईँ अनि मम्मी बस्नुहुन्छ।
अनि मेरो दिदी।
लास्टमा तेरिया फेरि पनि कङ्ग्रेचुलेसन्स र लास्टमा आफ्नो सबै सपोर्टर्सलाई, फ्यान्सलाई तपाईँ के भन्नुहुन्छ र अब अपकमिङ प्लान्स तेरियाको के छ त?
Thank you, thank you so much. म तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने हजुरहरूको सपोर्टको बिना, हजुरहरूको माया, हजुरहरूको आशीर्वादको बिना यो जित पोसिबल थिएन। म धेरै खुसी छु आज र म भन्न चाहन्छु कि मेरो मात्र जित नभएर सारा नेपालीहरूको जित हो, हजुरहरूको जित हो। र अब आउँदो फ्युचरमा मलाई अहिलेसम्म मैले सोचिरहेको अनुसार त मैले डान्समै केही गरेर लाइक you know career I mean फ्युचरमा केही सोचिरहेको छु र मलाई एक्टिङ पनि राम्रो लाग्छ, बट हेरौँ कस्तो हुन्छ।
मुभीहरू पनि गर्ने प्लान छ?
हेरौँ, थाहा छैन मलाई।
ल ठिक छ, वान्स अगेन कङ्ग्रेचुलेसन्स र हामीलाई यति धेरै प्राउड बनाउनु भएको छ। Thank you and हस्, best of luck.
Thank you so much हजुरहरूलाई पनि, हजुरलाई पनि thank you.
You welcome.
मेरो दुई शब्द मतलब नेपाली दाजुभाइ दिदीबहिनीहरू सामु प्रस्तुत गराइदिनु भयो, thank you so much.
अब नेपाल कहिले आउने प्लान छ साँच्ची?
अहिले त मेरो अब इक्जाम्स हुन्छ, त्यसपछि छुट्टी भएको बेला I think so म आउँछु होला।